हामी कानुन निर्माण गर्ने ठाउँमा छौँ र संविधान जारी भएको 10 वर्ष बितिसक्दा पनि हामीले संविधान कार्यान्वयनसँगै सम्बन्धित भएका धेरै कानुनहरू अझै निर्माण गर्न बाँकी छ। तर हाम्रो राजनीतिक अभ्यास प्रतिपक्ष हुने बित्तिकै लोकप्रियतावाद, अतिवाद, आरोप प्रत्यारोप, शङ्का र घृणाका विषयहरू मात्रै उत्खनन गर्नुपर्ने, त्यस्ता विषय मात्रै हाम्रा छलफलका विषय बनाइने जुन अभ्यास छ, यो कुराले हामीलाई कहाँ पुर्याउँछ? सम्मानित सदनमा उपस्थित भएर सम्माननीय प्रधानमन्त्रीज्यूले, माननीय मन्त्रीज्यूले दिनुभएका अभिव्यक्तिहरूप्रति नै प्रति प्रश्न गर्ने र हावादारी गफ दिएर जानुभयो भन्ने तहका तर्क प्रतिपक्षबाट आउँदा यो सदनलाई, यो सम्मानित यो सदनलाई र यो हामीले प्राप्त गरेको संस्थागत विषय, गणतन्त्रको विषय कहाँ पुग्छ? त्यसकारण सभामुखज्यू मार्फत यस्ता लोकप्रियतावादी कुरा नगर्नका लागि ध्यानाकर्षण गराइपाऊँ भनेर पनि मैले ध्यानाकर्षण गराउन चाहन्छु। यस्ता विषयले पोलिसी मेकिङलाई पनि र हाम्रा गभर्नेन्सलाई पनि प्रत्यक्ष असर परिरहेको कुरा पनि सम्मानित सदनले ध्यान दिन आवश्यक छ भन्ने कुरा पनि अनुरोध गर्न चाहन्छु। आज हामी राजनैतिक दलहरू नीतिका आधारमा प्रतिस्पर्धा गर्ने ठाउँमा कहाँ छौँ? हामी सहमति निर्माण र संवादलाई राजनीतिक अभ्यासको केन्द्र बनाउनुपर्छ भन्ने कुरामा कहाँ छौँ? र राजनीतिक संस्कार विकास गर्दै विविध राष्ट्रिय राजनीतिका विषयहरूमा हामी एकीकृत हुनुपर्छ भन्ने सन्दर्भमा कहाँ छौँ? यो विषय हामी सबैको विषय बन्नुपर्छ कि पर्दैन सभामुख महोदय? आज कानुन निर्माण गर्ने विषयदेखि लिएर विकास निर्माणका सबै विषयमा पक्ष प्रतिपक्ष मात्रै भइरहने हो भने हामीले अपेक्षा गरेको समृद्ध नेपालको परिकल्पना पुरा हुन सक्छ? यो हामी सबैको दायित्व होइन? हामी विभिन्न क्षेत्रबाट, समुदाय र समूहबाट निर्वाचित भएका हौँला, तर आफ्ना क्षेत्रका नागरिकहरूको प्रश्नको जवाफदेहिताका लागि र सम्पूर्ण देशको संविधान र कानुनको जवाफदेहिताका लागि कम्तीमा साझा विषयमा एकीकृत भएर अगाडि बढ्ने कुरामा पनि सम्मानित सदन मार्फत ध्यानाकर्षण हुनुपर्छ र यस्ता विषयमा गम्भीर भएर हाम्रा संवादहरू हुनुपर्ने कुरामा मैले विशेष जोड दिन चाहन्छु। आज हामीले सामाजिक दायित्व अनुसार दलीय विभाजनहरू घटाएर साझा मुद्दाको सहकार्य गर्ने वातावरण बनाउनु, शिक्षाद्वारा नागरिकहरूलाई आलोचनात्मक चेत र प्रश्न गर्न सक्ने बनाउनु हाम्रो दायित्व बनेको छ। तर आज हाम्रा छलफलहरू त आलोचनात्मक चेतनाका साटो गाली गलोच गर्ने कुरामा तल्लीन भइरहेका छन् भने आर्थिक सुधार भनेर हामीले उत्पादन र रोजगारीको क्षेत्र सृजना गर्नुपर्ने, जसमा निजी क्षेत्रलाई पनि सहभागी बनाएर अगाडि बढ्नुपर्ने ठाउँमा सरकारी संयन्त्रहरू नै कता कता अल्मलिएको जस्तो देखिन्छ। त्यसकारण सभामुख महोदय, आउने वर्ष नेपालको आर्थिक वृद्धि लगभग 4.5% हुने भनेर सरकारले र अन्य निकायहरूले पनि प्रक्षेपण गरेका छन्। नेपालको अर्थतन्त्र 41% भन्दा बढी अनौपचारिक क्षेत्रमा छ। यो केही समय अगाडि त्रिभुवन विश्वविद्यालयको अर्थशास्त्र विभागले गरेको अध्ययनको तथ्याङ्क हो। ब्याङ्कमा तरलता छ, सोचे अनुसार ब्याङ्कहरूले ऋण परिचालन गर्न सकिरहेको अवस्था छैन, जसको असर राष्ट्र ब्याङ्कले हरेक दिन बजारबाट पैसा तान्नुपर्ने अवस्था सृजना भएको छ। कोभिड पछाडि साना तथा मझौला व्यवसायहरू राम्ररी तङ्ग्रिन सकिरहेका छैनन् र ठुलो अर्थतन्त्र ओगटेका साना व्यवसायीहरूले पनि निर्माणको क्षेत्रमा लय समात्न नसकिरहेको आजको अवस्था छ। त्यसकारण अर्थतन्त्र सुधारका लागि भनेर केही समय अगाडि सरकारले महत्त्वपूर्ण अध्यादेश पनि ल्याएको थियो, तर अध्यादेश अनुसारका कामहरू गर्नका लागि सरकारले बनाएका योजनाहरूलाई सम्बन्धित मन्त्रालयले अपनत्व नलिए जस्तो भान आज पनि भइरहेको छ। तमाम प्रशासनिक झन्झटहरू र त्योसँग जोडिने अनावश्यक खर्चहरूका कारण नेपालमा साना तथा मझौला व्यवसायहरूले अझै पनि औपचारिक क्षेत्रमा जोडिन सकिरहेका छैनन्, जसका कारण व्यवसायीहरू सधैँ त्रासमा बस्नुपर्ने छ, पर्ने त छँदैछ, राज्यले ठुलो राजस्व पनि गुमाएको छ। सामान्य सभामुख महोदय, के हाम्रा व्यावसायिक कानुनहरूलाई सहज बनाउन सकिँदैन? के हामीले स्वतःस्फूर्त काम गर्ने र साना व्यवसायीहरूलाई पनि व्यवसाय दर्ता गर्न उत्साहित बनाउन नसकिने नै हो? कानुन बनाउँछौँ, तर कानुनका कार्यान्वयनका निकायहरू सुस्त हुँदा यस्ता प्रश्नहरू सृजना भइरहेका छन्। हामीले राम्रो गरिरहेका छौँ भनेर दाबी गरिरहेको र व्यवहारमा भइरहेका यी विषयहरू र बाह्य सन्देशहरूका बीचमा कहाँ ग्याप छ, सरकारले यो विषयमा गम्भीर ध्यान आकर्षण हुनका लागि पनि मैले अनुरोध गर्न चाहन्छु। र सम्मान्य सभामुख महोदय मार्फत व्यवसाय दर्ता, सञ्चालन र बन्द गर्ने कुरामा सम्बन्धित सम्पूर्ण कानुनहरूमा एकरूपता ल्याउँदै सहजता प्रदान गर्न सम्बन्धित मन्त्रालयको ध्यानाकर्षण गराउन चाहन्छु। सम्मान्य सभामुख महोदय, विश्व बजार र अर्थतन्त्रमा आएका धेरै परिवर्तनहरूले आज हामीलाई, हाम्रा युवाहरूलाई सिपयुक्त बनाउन आवश्यक छ, क्षमतावान बनाउन आवश्यक छ। आज हामीसँग भएको एउटा प्रारम्भिक तहको सिप सिकाउने संस्था सिटिभिटीलाई पनि अब हामीले कोर्समा पुनरावलोकन गर्न पर्ने आवश्यकता महसुस भएको छ। योतर्फ पनि मैले सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। जब युवाहरू सिप सहित आफूलाई आत्मनिर्भर बनाउने तहमा पुग्छन्, त्यो अवसर सृजना गर्ने कुराले सरकारले ल्याएका स्टार्टअपका धेरै कार्ययोजनाहरू सम्पन्न गर्ने तहमा पनि पुग्छौँ र त्यस्ता विषयहरूलाई अझ व्यापक बनाउनका लागि पनि सहजीकरण हुने गर्छ। त्यसै गरेर स्टार्टअप जस्ता अभियानहरूलाई राष्ट्रिय तहमा नै अगाडि बढाउनका लागि पनि मैले सरकारलाई अनुरोध गर्न चाहन्छु। अहिले समितिमा छलफल भइरहेको वैकल्पिक विकास वित्त परियोजना विधेयक असाध्यै महत्त्वका साथ नेपाल सरकारले ल्याउन खोजिरहेको छ, जसले विकासका नवीन स्रोतहरूलाई परिचालन गरी रोजगारी सृजना गर्ने, दिगो आर्थिक विकास र दीर्घकालीन लगानीलाई सुनिश्चित गर्ने र निजी क्षेत्रलाई सार्वजनिक पूर्वाधार विकासमा आकर्षित गर्ने योजना बनाएको छ। यस्ता राम्रा कानुनहरू बन्ने क्रम अगाडि बढिरहँदा पनि हाम्रा अभ्यासहरू अलमल पर्ने र हामी जो जिम्मेवार व्यक्तिहरू नै अलमलमा पर्ने भाष्य सृजना गर्ने तहमा जब उद्धृत हुन खोज्छौँ तब नागरिकमा अन्यलता आउने कुरा स्वाभाविक छ। त्यसकारण जिम्मेवार बन्नका लागि सबैलाई अनुरोध पनि गर्न चाहन्छु। सामान्य सभामुख महोदय, कहिलेकाहीँ हामीले सोच्छौँ आफैले पनि र हामी समसामयिक छलफलमा पनि यस्ता विषयहरू भनिरहेका हुन्छौँ, देशभित्रको राजनीति र बाह्य सम्बन्ध छुट्टा छुट्टै विषय हुन् भनेर। तर वास्तवमा देशभित्रको स्थिरता, सुशासन र नीति निर्णयले नै अन्तर्राष्ट्रिय सम्बन्धका दिशाहरू निर्धारण हुने गर्छन् र यस्ता घटनाक्रमहरूले हामीले गरेका अन्तर्राष्ट्रिय सम्झौताहरूमा प्रत्यक्ष असर गरिरहेको हुन्छ। नेपालका पूर्व प्रधानमन्त्री भीमसेन थापाको एउटा भनाइलाई स्मरण गर्न चाहन्छु, देशलाई बलियो बनाउन चाहने हो भने भित्री शासन सबल बन्नुपर्छ। सम्मान्य सभामुख महोदय, हामी भित्रको आफ्ना आन्तरिक विषयका छलफलहरूलाई हामीले बाह्य मुलुक र सुशासनसँगको गाम्भीर्यताका साथ अगाडि बढाउन आवश्यक छ। आज राजनीतिक स्थिरतासँग जोडिएको राजनीतिक विषय हेर्दा हाम्रो मात्रै जस्तो विषय होला, तर राजनीतिक विषयसँग जोडिएका हाम्रो मुलुकको हैसियतलाई मजबुत बनाउने कुरा र विदेशी मुलुकहरूमा आफ्नो शिर ठाडो बनाउने कुरा सँगसँगै जोडिएको हुन्छ। त्यस्तै आज हाम्रा अन्तर्राष्ट्रिय सम्बन्धले प्रभाव पारिरहेका क्षेत्रहरू, निजी क्षेत्रलाई विदेश नीतिले पार्ने प्रत्यक्ष असर पनि योसँग जोडिएको हुन्छ भने नागरिक समाज र हाम्रा सामाजिक सङ्घ संस्थाले आफ्ना कामका क्षेत्रलाई थप सबल बनाउने कुरा पनि यो क्षेत्रसँग जोडिएको हुन्छ। आर्थिक सबलतालाई अन्तर्राष्ट्रिय वार्ता संवादमा पुर्याउने कुरा पनि यस्ता विषयसँग जोडिएका हुन्छन्, जसको उदाहरण हिजो मात्रै यो सदनमा सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो विदेश भ्रमणका सन्दर्भमा भएका बैठक, छलफल र त्यसका उपलब्धिहरू सार्वजनिक गर्ने क्रममा पनि धेरै सविस्तार भनिसक्नु भएको छ। त्यसकारण स्थिर सरकारसँग जोडिएको र सुशासनका गतिलाई अगाडि बढाउन थालिएको यो सरकारबाट भएका यी सकारात्मक पहल कदमीबाट हामीले सकारात्मक विषयहरूलाई मनन गर्ने र आत्मसात गर्ने कुरामा यो सदन एकजुट हुनुपर्छ भन्ने कुरामा म विशेष ध्यान आकर्षण गराउन चाहन्छु। यसरी नै हामीले छिमेकीसँगको सम्बन्ध राष्ट्रिय राजनीतिको विषय बनाउने कि राष्ट्रिय एकताको विषय बनाउने भनेर अब सोच्ने कि नसोच्ने? हामी सधैँभरि उठान गरिरहेको हाम्रा साझा सङ्कल्पका विषयहरू अन्तर्राष्ट्रिय जगतमा जाँदा साझा बनाएर जाने कुरामा अब एकीकृत धारणा बनाउने गरेको केही मेकानिजम बनाउने कि नबनाउने, यो विषयमा पनि यो सदनले गम्भीरतापूर्वक ध्यान दिन जरुरी छ। नेपालले द्रुत गतिमा विकसित गर्दै गरिरहेका अन्तर्राष्ट्रिय परिस्थितिहरूमा आफ्ना रायहरू दिने गरेको छ। हामी एउटा नन अलाइनमेन्टको सिद्धान्तलाई अवलम्बन गर्छौँ, जुन कुरा आज सर्वत्र रूपमा चाहिँ आत्मसात गरिएको र प्रशंसा गरिएको विषय छ। तर यसलाई विदेश नीतिका प्राथमिकताहरू समायोजन गर्ने कुरा र हाम्रा परराष्ट्र नीतिहरूलाई समयको माग बमोजिम बनाउने कुरामा अध्यावधिक पनि गर्दै जानुपर्ने हो कि, यो कुरालाई पनि मैले स्मरण गराउँदै ध्यान आकर्षण गराउन चाहन्छु भने हामीले हाम्रा नजिकका छिमेकहरू भारत र चीनसँगको सम्बन्धलाई सधैँभरि प्राथमिकता र सन्तुलनमा अगाडि बढाएकै छौँ। तर यी छिमेकीहरूले गरेको प्रगतिबाट लाभ उठाउन हामी कति सक्षम भएका छौँ, अब हामीले रिथिङ्क गर्नुपर्छ र कार्ययोजना बनाएर हामी ल्यान्डलक कन्ट्री मात्रै होइन, ल्यान्ड लिङ्क कन्ट्री बन्न चाहन्छौँ र तपाईँहरूको प्रगतिबाट हामी लाभ उठाउन सक्षम छौँ, हामी पनि सँगसँगै अगाडि बढ्न सक्षम छौँ भन्ने कुराको सन्देश विश्वभरि सन्देश प्रवाह गर्दै हामीले छिमेकीबाट यस्ता चाहिँ लाभहरू उठाउने कुरामा पनि प्रतिबद्धताका साथ अगाडि बढ्ने कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा मैले अनुरोध गर्न चाहन्छु। मैले यी सन्दर्भहरू जोडेर आज हामीले राजनीतिक मार्गमा अगाडि बढिराख्दा सहयोग लिनुहोस् तर आफ्नो निर्णय गर्ने आफ्नो स्वतन्त्रतालाई नगुमाउनुहोस् भनेर हाम्रो पूर्व राष्ट्रपतिज्यूले भन्नुभएको एउटा भनाइ स्मरण गर्दै हामीले हाम्रा घरभित्र रहेका राष्ट्रिय विषयहरू र कानुन कार्यान्वयनका विषयहरूलाई ध्यान दिनुपर्ने र संवेदनशील भएर अगाडि बढाउनु पर्ने आवश्यकताको महसुस गरिएको छ। समय सकिन लागेको सङ्केत प्राप्त गरिसकेको छु। त्यस अर्थमा मैले एउटा सामाजिक विषय उठान गरेर मेरा भनाइ अन्त्य गर्छु। सम्मान्य सभामुख महोदय, केही दिन अगाडि कञ्चनपुरमा सम्झना भट्ट जो 17 वर्षकी थिइन्, उनी विवाह भएको केही महिना पश्चात, 4-5 महिना पश्चात आत्महत्या गरेको समाचार प्रसारण भएको थियो। आज नेपालको कानुनले 20 वर्ष नपुगी विवाह गर्न अनुमति दिँदैन र विवाह भए पछाडि आत्महत्याको अर्को पाटो छँदैछ, जुन असाध्यै दुखद पक्ष हो। तर हाम्रा कानुनहरू निर्माण गर्ने र कानुन कार्यान्वयनका तहमा हामीले प्रभावकारी अनुगमन गर्न नसक्दा यस्ता धेरै सामाजिक घटनाहरूले हामीलाई पीडामाथि पीडा थपिरहेको छ। त्यसकारण कानुन कार्यान्वयनलाई प्रभावकारी नियमन गर्नका लागि हामीले कहाँ के गर्न सकिन्छ, अहिले गरेका प्रयासहरू कसरी अपुग भए भन्ने कुरातर्फ सम्मानित यो सदन मार्फत सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु र राष्ट्रकवि माधव घिमिरेका शब्द सापटी लिँदै यो मेरो माटो हो, यो मेरो आकाश हो, यो मेरो देश हो, यो मेरो नेपाल हो भन्ने कुरालाई स्मरण गरेर कम्तीमा सदनभित्रका कानुन कार्यान्वयन र निर्माणसँगका विषयमा हामी एकजुट हुनुको कुनै विकल्प छैन। प्रतिपक्ष हुनु बित्तिकै शङ्का र आरोप र सत्तापक्ष हुँदाखेरि सम्पूर्ण जिम्मेवारी लिने जुन परिपाटी छ त्यो अन्त्य गर्नका लागि सम्मानित सभामुख मार्फत ध्यान आकर्षण गराउन चाहन्छु।
मान्य सदस्य, समय सकिएको छ।
धन्यवाद।